नेपालभर मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका घटना बढिरहेका छन्। यस्तो विपदमा सुरक्षित रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले झटपट झोला तयार गर्न आग्रह गर्ने गरेको छ। साथै यात्रा गर्नुअघि मौसमको पूर्वानुमान, सडकको अवस्था र वैकल्पिक रुटबारे जानकारी राख्नुपर्ने सुझाव दिएको छ। यात्रा अघि पूर्व तयारी के के गर्ने त, यो हेरौँ।
झटपट झोला भन्नाले विपदको समयमा तुरुन्त बोकेर सुरक्षित स्थानमा जान मिल्ने गरी तयार गरिएको आपतकालीन सामग्रीको झोला हो।
The world comes together at Sharda University.
झटपट झोलामा राख्नुपर्ने आपतकालीन सामग्रीहरू: प्राथमिक उपचार सामग्री र अत्यावश्यक औषधि, सिटामोल, जीवनजल आदि, स्वच्छ खानेपानी र शुद्धिकरण ट्याब्लेट, लामो समयसम्म बिग्रन नहुने खानेकुरा, बदाम, चकलेट, चाउचाउ, बिस्कुट आदि, टर्च लाइट, अतिरिक्त ब्याट्री र रेडियो, सियो, धागो, डोरी, सिटी, लाइटर, कपडा, व्यक्तिगत सरसफाईका सामान, साबुन, सेनेटरी प्याड, ब्रस, टावेल आदि, सानो मात्रामा नगद र व्यक्तिगत कागजातको प्रतिलिपि। प्राधिकरणले यी सामग्री नियमित जाँच गरी फेर्ने र झोला यस्तो स्थानमा राख्न सुझाव दिएको छ जहाँ विपदका बेला तुरुन्त बोक्न मिलोस्। मनसुनको समयमा लामो वा छोटो यात्रा गर्नु भनेको जोखिम मोलेर अघि बढ्नु हो। सुरक्षित यात्रा सुनिश्चित गर्न अन्य विषयमा पनि ध्यान दिनुपर्छ। मौसमको जानकारी लिनुहोस्। यात्रा गर्नुअघि मौसम पूर्वानुमान महाशाखाको वेबसाइट वा विश्वसनीय समाचार स्रोत मार्फत वर्षाको सम्भावना, बाढी र पहिरोको सम्भावित जोखिमबारे जानकारी लिनुहोस्। गन्तव्य र बाटोको अवस्थाबारे बुझ्नुहोस्। कुन सडकमा पहिरो गएको छ, कुन बाटो खुल्ला छ, वैकल्पिक रुट के छन्, यस्ता जानकारीको खोजी गर्नुहोस्। स्थानीय प्रशासन, ट्राफिक प्रहरी वा स्थानीय सञ्चार माध्यमलाई जानकारीको स्रोत बनाउनुहोस्। आपतकालीन झोला तयार राख्नुहोस्। यात्राका लागि सानो झोलामा तत्कालका सामग्री राख्नुहोस्। बदाम, चकलेट, बिस्कुट, चाउचाउ जस्ता इनर्जी दिने सुक्खा खानेकुरा, पानीको बोतल, ग्लुकोज, जीवनजल, सिटामोल जस्ता औषधि, ओढ्ने बाक्लो कपडा वा स्लिपिङ ब्याग, जगेडा लुगा र आवश्यक कागजात, केही नगद तर अनावश्यक गरगहना नबोक्ने। सडकमा जाम परेमा के गर्ने? सडक अवरुद्ध भएमा तपाईँ रहेको स्थान बाढी वा पहिरोको जोखिममा छ वा छैन भनेर तत्काल यकिन गर्नुहोस्। सुरक्षित स्थानमा जानुहोस् र आवश्यक परेमा नजिकैको प्रहरी वा ट्राफिक पोस्टमा सम्पर्क गर्नुहोस्। नेपाल प्रहरी 100, ट्राफिक प्रहरी 103। आफै गाडी चलाउनु परेमा पानी जमेको ठाउँमा गाडी नचलाउनुहोस्। पहिरो जाने सम्भावना भएका स्थानमा दूरी राख्नुहोस्। गाडीलाई साइड दिँदा जोखिमको आकलन गर्नुहोस्। सूचना बोर्ड वा प्रहरीको निर्देशन पालना गर्नुहोस्। प्राकृतिक विपद रोक्न सकिँदैन, तर समयमा सतर्कता अपनाएर जोखिम कम गर्न सकिन्छ। झटपट झोला तयार गर्नु र यात्रा पूर्व मौसम तथा सडकको अवस्था बुझ्नु साना कदम भए पनि विपदका बेला ठूलो सुरक्षाको माध्यम बन्न सक्छन्। मनसुनको समयमा सतर्क नागरिक बन्नु अहिलेको आवश्यकता हो। सम्वेक बस्नेतको रिपोर्ट।